Hello everyone, it's me Newelson Biki अर्थात् कुमार घरती मगर। आज स्पेसल भ्लग बनाइराखेको छु। सो आज चाहिँ ओडापालिकातिर भ्रमण छ। सानो पहिला पानी खानुपर्छ है, यो बाटोमा पानी हुने कुरो। आहा, यस्तो गरेर मजाले खाइयो पानी। सानो नानीहरूको बहिनीहरूको नागरिकता बनाउनको लागि सिफारिस चाहिने भएको हुनाले सिफारिसको लागि कुणार खोला 2 नम्बर मल्लरानी 2को उसमा ओडापालिकामा जान लागेको छु। सो हेर्दै गरौँ। प्लस अर्को तिरो बुझाउने भन्छ, ट्याक्स आफ्नो घर खेत घर घरेलीको तिरो बुझाउने कार्यक्रम छ। अरू बाजी के छ हालखबर?
के हो यस्तो गर्नुपर्छ र?
ठिक छ? ए यस्तो गराएको के? अरू के छ त हालखबर?
ठिक छ, बता।
ठिक छ। म त्यहाँ वडापालिकासम्म पुग्न भनेर भन्दै बाजे भेटाउनु एकछिन बिचमा। अब इन्ट्री छ कुणार खोलो। यो सानो सानो बजार यहाँको यो छ। यो त कपडा धोएर पुरै झिलिमिली छ क्या। कुणार खोलोको अहिलेको नयाँ पक्की पुलले बाँध्न जाने रोड, हाइवे रोडको निर्माण भएर यो ओपनिङ पनि भइसकेर सुरुवात। पहिला यति देखाउनु ठ्याक्क त के छ दाइ, यसो पुलको भिडियो बनाइदिनु पर्यो भनेर के। यता पुरै खाल्टो थियो, यो यति माथितिर आइसकेछ। यो बाँध्न जाने ठ्याक्क कुणार खोलाको पुल निर्माण भएर सम्पन्न भइसकेको रहेछ अहिले। यस्तो छ, यहाँ तलदेखि पानी आउने, माथि स्यालादेखि यतादेखि चुइहाटीको रोड हो यता भने, यतातिर पुरानो रोडै हो, यतातिर अझै बनाइदिएर भन्ने सुन्थेँ। बाँकी जाँदैछु म। यहाँ उपरिदेखि गाडी जान्छ भने सञ्चालन भइसकेको छ। कटेज सटेज पालतिरपट्टि कहाँ यहाँ बाटो बनाएर रे, यो त पुरानै बाटो, यो हामीले पहिला नै बनाएको स्वर्ग जाने बाटो भन्छन् म त्यो बाटो हो भने यतातिरको पनि अर्को बाटो देखि नै लागेको छ। यो बाटो त चालु भएर नि पानी दुःख भयो क्या दिदीहरूलाई, त बर्बाद भयो। यता पालतिर पनि चालु गरिसकेछन् नि त। यो बाटो पनि प्लास्टर भएर अहिले एकदम राम्रो भइसकेको छ। यो यहाँदेखि यतातिरको थियो भने बिच साइडमा यो वाल सायद अहिले पछि उठाएको जस्तो छ। यो पहिलाको यताको थियो भने स्वर्ग जाने बाटोको अहिलेको फिलहालको बाटो यतादेखि छ। यो अस्थायी रूपमा पहिलाकै राखेको जस्तो छ। अनि यस्तो यताबाट थियो भने यता सट्टै यो बाटो घुमेर यतातिर पिच पनि एकदम राम्रो भइसकेको छ। यो बाटो फेरि स्वर्ग जाने बाटो यो पछिल्लो अहिलेको सालमा बजेटबाट बनाएको सायद यो हो। हाम्रो टिम को कसले बनाउनु त्यति थाहा भएन, सायद हाम्रा झराली टोली भन्छ, श्रमदान त गर्ने तर थोरै पैसा लिउनेलाई झराली भनिदिनु होला के भन्छ, उहाँहरूको टिमले बनाएको हो। यतातिर वल्लोपट्टि कुणार खोलाको वल्लोपट्टिबाट स्वर्ग जाने बाटो अर्थात् मसान घाट जाने बाटो यो बनेर सम्पन्न भइसकेको छ। यो पुरा क्लियर होल डिटेल रूपमा यहाँबाट होम पाइप हालेर यो उपर माथिसम्म यो पल्लोपट्टिको पोहोरको बाटो हो भने यो चाहिँ ओहोरको बाटो, अहिलेको बाटो, पोहोरको बाटो यहाँसम्म नियमित छ भने यो साबीको चुजा 6 र 7 को सिमाना नै यो खोलो 7 को उतापट्टि हो भने 6 को यतापट्टि एकदम राम्रो तरिकाले बनाउनु भएको छ। यो पनि सबै वडापालिकाकै बाट बजेट परेर बनाइसकेको। यहाँदेखि आउँदा चाहिँ दुईतिरको मिस्यो, यहाँबाट आउँदा चाहिँ देखिसक्नु भयो यो इलाका हो। अहिले म जाने ऊ हो है माथि यो हो ओडापालिका अहिलेको फिलहालको। म यहाँबाट ब्याग भएर उतातिर जानुपर्ने हो। यो बाटो देखाउनको लागि मात्र आएको म। यहाँ फडानी एकदम राम्रो रूपमा भइसकेको थियो पोहोर नै, अहिले पनि धेरै मेहनत लागेछ। जे होस् विकास निकास गाउँघरमा भइसकेका छन्। कुणारको यतातिरको छ भने यो बजार छ। गहुँ पाक्ने क्रम जारी छ एकदम। अब मिनिमम हप्ता 10 दिनपछि काटेर झारझुट गर्ने कार्यक्रमहरू पनि एकदम राम्रो छ। यो कुलोको पट्टि भयो भने यतापट्टि बाटो छ है। बाँकी आफ्ना आफ्ना सिँचाइ छ, बोकुला सेमी खेत, परालका आँटहरू धेरै सङ्घर्ष गरेर नै यो बाटो छ। एकदम धारो पनि चट्ट रहेछ। यहाँबाट उता चाहिँ अर्को छ है, यो पनि राम्रो देखियो रहेछ एकदम। पलस्टर हानेदेखि योसम्म है एकदम दामी लागिरहेको छ। घरका भेराइटीहरू यतातिर छन्। यो हो कुणार खोलाको बजार। यहाँदेखि पाल्तिरतिर ओडामा जाने, ओडापालिका जानको लागि यतातिरबाट नि मोटर बाटो गइसकेको छ है। यो तल्लो बाटो मोटर बाटो हो नि। वालहरू उठाउने पक्की वाल नै छ क्या यो, सायद पक्की वाल भयो। यहाँदेखि तल्लो बाइक यो बाटो जान्छ भने गाडी लगेर, म यो बाटो जाँदिनँ सर्टकटको लागि झोलङ्गे पुल। बाँकी दृश्य झोलङ्गे पुलदेखि यस्तो छ इलाका पुरै। यो कुणार खोला सट्ट यो माथिबाट यहाँदेखि झऱ्याउ यतादेखि यता फेन्टु फेन्टु यस्तो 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 गर्दै यो पुल, आहा आनन्दै अरू छ। यहाँदेखि तल्लो बाटो यो अलि ठुल्ठुला गाडी त छिर्न धौनी हुँदो रहेछ, अलिकति हाइट भएका। यो बाटो पाल्तिरपट्टिको मोटर बाटो भन्दा पनि हुन्छ खोलानेर। यो अझै यसमा थुप्रो काम गर्न बाँकी नै छ। एक यो बाटो पनि पुनः निर्माण भएको जस्तो छ। पहिला पनि एकचोटि ऊ ढलेर एकदमै यो खोला एकदम ठुलो खोलो हो, यो चुजा खोलो भन्छ यसलाई। बर्खाको टाइममा एकदमै ठुलो भेल हुरी अब सबै मुढाहरू बगाएर ल्याएर यो एकदमै ठुलो हुन्छ है। यो पुरा बगाइदिने सम्भावना छ र बगाइदिएको पनि थियो पछिल्लोचोटि। यहाँदेखि यस्तो छ, यतादेखि ओडापालिकामा जाने छ भने यतादेखि यो खोलो तल्लो खोलो, बाँकी छिउ आयो साइड परेन भन्छन्। बाँकी यतातिर पनि यो छ शमशान घाटै हो, यता पनि हो। यो उ त्यहाँनिर यो ठाँटी भन्छ कि के भन्छ, सरी ठाँटी नै भन्छ होला, मसान ससान सरी लास जलाएर बस्ने ठाउँ, पानी आउँदाखेरि यताउति गर्दाखेरि यतापट्टि पनि बनाउन त जरुरी थियो, तर बन्दैछ होला किनकि यतातिर पनि विकास निकास धेरै हुँदैछ। यतापट्टि के छ भनेपछि अब भर्खर भर्खर बाटो नै जो शमशान घाट आउने, म शमशान घाट भन्दैन, मसान घाट आउने बाटो पक्की पिच भइसकेको छ। थोरै समयमा केही समयमा यसको पनि पुरा यहाँ त्यस्तै ठाँटी बन्छ होला, राम्रै बन्छ होला सायद, त्यो पनि आशा गरेको छौँ हामी। जति पनि मलारायण 2 यतातिर जति यो वल्लोपट्टि र पल्लोपट्टि पर्ने कुणार खोलामा दोभान आउने जति हाम्रा टोलीहरूलाई त्यही नै हो। बाँकी यहाँबाट सर्टकट बाटो कट भएर यतातिर लङकटमा गइसकेको रहेछ। पुरानो पछिल्लो चुनाव लिएर आएको थिएँ म त। बाँकी ओडापालिकामा जाने बाटो पनि एकदम राम्रै छ, यो देख्न सक्नुहुन्छ। पुरा सिँढी भर्याङ रेलिङ बजेट चाहिँ परेकै छ, विकास निकासको केही कमी छैन। माथि यतातिर यो साइडमा मोटर बाटाको साइडनिर भल जाने कुलो भन्छ के भन्छ, कुलो खन्ने रोजगारीहरू पनि एकदमै यतातिर लागिराख्नु भएको छ। मिनिमम पनि 8देखि 10-12 जनासम्म हुनुहुन्छ। त्यो चाहिँ म क्याप्चर गर्नु पाएन, सायद म अहिले जाने बेलामा क्याप्चर गर्छु होला। सकेसम्म त्यही बाटो गइएछ भने। बाँकी यहाँबाट हिँड्दैछु यो ओडापालिकाको तल्लो ठ्याक्कै मुनिपट्टि आइसकेको छु म। हेरौँ ओडापालिकाको यो ठाउँ नदिएर यस्तोपल्टि पल्लोपट्टि कसैले दिएन अरे।
यो ओडापालिका बनाउनको लागि। त्यसैले यस्तो भिर जस्तो ठाउँमा बनेको छ। केही छैन, बजेट चाहिँ एकदमै नाश भइसकेको छ, केही छैन, आफ्नो सदुपयोग राम्रोसँग भएको छ। यो पल्लोपट्टि कुँडार खोलो हो भने यतातिर गयो यो बाटो बान्ना मरुङ हुँदै, यतातिर गयो भने चुजा सरी सिउँदे हुँदै यता अर्घाँचीको यो बोर्डर नै हो। यो डाँडो जो देखिएको छ यो बिच डाँडो, यो डाँडो यतातिर प्युठान, यो ठ्याक्कै उतापट्टि अर्घाँची पर्छ। यहाँदेखि यता भैँसामारे हुँदै खरिन डाँडा जाने बाटो, यो चुहाटीबाट आएको बाटो हाइवे रोडै हो। मिनिमम 6 मिटरको छानका बाटो सायद यतातिर खन्नी खोला पर्छ भने यो जो ओडापालिका छ यो पनि खन्नी खोलामै पर्छ। यो हो ओडापालिकाको दृश्य बाहिरीवाला, यो अहिलेको लुक्स अहिलेसम्मको है, बाँकी पछिको थाहा छैन। अब थोरै काम छ आफ्नो, गर्छु म। मल्लरानी गाउँपालिका वडा नम्बर 2 कुँडार खोला लुम्बिनी प्रदेश नेपाल। 2073 सालमा यो सायद ओपनिङ भन्छ के भन्छ यसलाई, सुचारू भएको होला। यो भित्रको दृश्य। परेचौकी चुहाटी आम नागरिकको लागि शुभ पेटिका। यो छ दृश्य यताको ओडापालिकाको। ल स्पेसल अहिले चाहिँ बाहिर आइसकेको छु। एउटा मात्रै काम भयो, एउटा जुन स्पेसल कामको लागि आएको थिएँ त्यो चाहिँ भएन। ओडापालिकाको नेम भर्खरै भर्खरै चेन्ज भएर रहेछ। अलि के रहेछ भने नागरिकता बनाउनको लागि पनि स्पेसल स्क्यानहरू अनि फिङ्गर प्रिन्ट गर्नुपर्ने भन्ने माथिबाट नोटिस चालु सुचारू भएको रहेछ। त्यसैले बनाउनु पर्ने चाहिँ बहिनीहरूको हो, आफ्नो पनि होइन। त्यही भएर त्यसको लागि यो एकदम राम्रो हो, यो चाहिँ एकदम राम्रो नियमहरू आएको हो, एकदम पक्कावाला काम हो यो। अहिले जस्तै हामीले तपाईँको आफ्नै के बनाएको थियौँ रे, राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्र लगभग यो बनाउनु पर्दैन होला कि, त्यसमा लगइन गर्न पर्दैन कि जस्तो लाग्यो मलाई। किनभने यसैमा फिट हुन्छ नि। जस्तै हामीले राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि स्क्यान हान्यौँ यो यसको, अनि आँखाको पनि सायद ल्याएको होला त्यो, अनि यो सबै एकैचोटि एउटै नागरिकतामा र सिधै नागरिकता बनाएर नै राष्ट्रिय परिचय पत्रको एउटैले काम गर्छ होला सायद, अबदेखि सायद लाग्छ, तर मेरो विचारमा मात्रै, बाँकी के हो त्यति मलाई पनि थाहा भएन। बाँकी त्यही हो, जो कर तिर्नुपर्ने थियो आफ्नो घरको जग्गा जमिनको, त्यो कर चाहिँ तिरिसक्यो। बाँकी एउटा काम नभए एउटा काम चाहिँ भयो है। केही छैन, आफै नानीहरू आउँछन् बहिनीहरू, बनाएर फिङ्गर हानेर अनि अप्लाई गरेर यहाँबाट मेल गरेर, जस्तो आफ्नो आफ्नो वडापालिकादेखि जस्तो यहाँ मेल गरेर अप्लाई जस्तो हाम्रो ऊ हुन्छ, नाम वगेरा ल्याउने, अनि के के हुन्छ त्यहाँको प्रोसेस के के चालु गर्नुपर्ने हुन्छ यिनीहरूले आफ्नो वडापालिकादेखि पनि आफ्ना नियम र उसमा बाँधिएको हुन्छ। त्यसै यता मैले त हुन्छ हो नि मेरै फिङ्गर लगाएर भनिदिनुहोस् भनेको थिएँ, तर त्यो नियम र कानुनमा भएन। त्यो पनि ठिकै हो, आफ्नो मेरो फिङ्गर लगाएर पठाइदिने, उता भेरिफाई उसमा इमेलमा उतातिर जस्तै अब खलङ्गा जानुपर्ने हो भने खलङ्गा गएर अर्कै भयो भने त्यो झनै एकदम झन्झट काम हो। त्यसैले नानीहरू आफै आउँछन् गर्छन्, केही छैन। सो बाँकी मिल्दै गरौँला। माथि गएर म अलिकति धेरै माथि गएर हेर्दैछौँ। अब रोजगारीहरूको टोलीहरूलाई भेटाएँ भने थोरै गफा मार्ने कोसिस गर्नेछु। सायद क्यामेरामा आउन त मान्दैनन् होला, त्यही पनि ल्याउने कोसिस गर्नेछु। भएन भने म लुकाएर भए पनि म गर्ने नै छु है। बाँकी मिलौँला माथि गएर।
भिडियो। पानी प्यास लाग्यो धेरै, पानी खानु पर्यो। पानी चाहिँ यहाँ कहाँ देखे जस्तो लाग्छ मैले, बाँकी मिल्दै गरौँ ल। अब स्पेसल हाम्रो यो रोजगारी टोलीहरूले यो बाटो दोहाएको तल्लो हरदेखि माथिसम्म खन्दै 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 बाटोभन्दा पनि यो कुलसौँडो भन्छ कि के भन्छ है, त्यो खन्दै खन्दै माथिसम्म जानुभएको छ। यो सट्ट साइडदेखि अहिले ठ्याक्कै म कुन ठाउँमा आएँ,
खै त अगाडि बढ्यो हुन्थ्यो कर नि।
हाम्रो आर्ना भन्दा ठ्याक्कै तल्लोपट्टि क्षेत्रमा कुलोको एकदमै बर्खायामको टाइममा को एकदमै विशेष ध्यान दिएर यो यता गराइएको छ।
अँ भयो कि बोक्सिङ साइलो त इन्डियनको अरे के अरे पहिलो गरे अगाडि बोक्सिङ साइलो त।
टोलीहरू पनि धेरै नै छन् यहाँ पनि, तर यो साइडमा मैले अलिकति देखेन। यहाँभन्दा माथितिर जाँदै जाँदैछौँ हामी। यता ठ्याक्कै अब टोलीहरू पनि यता माथिपट्टि देखिन लागिसकेका छन्। अब हाम्रो रोजगारीहरू पनि यतै छन् क्या हो।
ल नबसौँ है नबसौँ।
थोरै गफ गरौँ।
साप्लो पनि कति लामो छ त यार, यो त एक मान्छेको छ क्या है, 2 मिटरको जस्तो छ त। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 10-15 जना मान्छे हुनुहुँदो रहेछ। हजुर सबै यहाँबाट यसो गरेर दुम दुम हान्नु आएको अरे। कतिको धौबा छ
गिद्ध पऱ्यो भन्दै जाने नि त होइन।
हजुर? के न
गिद्ध पऱ्यो भन्दै जाने तिमी हौ।
अँ यहाँ सबै डङलङ्गै पल्टिनु त्यही भएर गिद्ध पर्ला है भने
उठेर सोधेँ, उठेर सोधेँ को आयो भन्छन् कुमार अनि उनीहरूले भन्नु त्यति राम्रा सोझा खान् भन्छ।
खिचेन है त जाँदाखेरि त। ए हजुर
त्यो सोझा भन्ने कसैसित ल पाल्यो होला नि भने मैले फेरि सोझी केटी भए नि हुन्थ्यो भने।
बाङ्गो परे केटी पर्ने हो नि त,
अँ के बाङ्गो परेको नपरोस् सोझो पऱ्यो नि।
गिद्धले त लान्न। हजुर ए तागत त लागेको छ भेनासिरी। आजको टार्गेट यति है, दिनभरिको भरे गएर हेर्नु होला भिडियो।